उज्यालो नेपाल पार्टीमा मलाई हाम्रो कुलमान घिसिङज्यू साथसाथै हाम्रो सम्पूर्ण व्यक्तित्वज्यूहरूसँग जोडिँदा निकै नै खुसी लागेको छ। अब यो देश अन्धकारतिर मोडिँदाखेरि आज यो उज्यालो बत्ती मुनि हामी उभिएको छौँ। सबै जेनजीहरू एकजुट भयौँ भने युवा र नयाँ नेपाल बनाउनलाई कसैले पनि रोक्ने छैन। र म यी पुराना परिपाटीहरूलाई पनि गलत भन्न त्यति चाहिनँ, किनभने पार्टी खराब होइन, व्यक्ति खराब हो। अब नयाँ सोच र नयाँ जाँगर बनाउने भनेर हामीले यत्रो तेस्रो जनयुद्ध भनौँ, यो तेस्रो जनयुद्ध गऱ्यौँ। अब फेरि पनि हामी एकअर्कामा मनमुटाव गरेर त्यही पुरानै दलसँग समर्थन गर्ने हो भने हामीले खोइ त के पायौँ त? यत्रो बलिदानको के पायौँ हामीले? 24 गतेका घटनामा ती सडकमा रगतहरू अझै सुकिसकेका छैनन्। ती रगतहरू सुक्न नपाउँदा पाउँदै पनि फेरि पुरानै परिपाटीले तपाईँहरूलाई इस्तेमाल गर्नेछन्, ती पुरानै परिपाटी अगाडि आउनेछन्। अब नयाँ सोच र नयाँ जाँगर बनाउने भनेर हामीले यत्रो तेस्रो जनयुद्ध भनौँ, यो तेस्रो जनयुद्ध गऱ्यौँ। अब फेरि पनि हामी एकअर्कामा मनमुटाव गरेर त्यही पुरानै दलसँग समर्थन गर्ने हो भने हामीले खोइ त के पायौँ त? यत्रो बलिदानको के पायौँ हामीले? त्यसैले अब आफ्ना ती जति पनि पुराना सोच सबै त्यागेर सबै जेनजीहरू एकजुट भयौँ भने युवा र नयाँ नेपाल बनाउनलाई कसैले पनि रोक्ने छैन। र म यी पुराना परिपाटीहरूलाई पनि गलत भन्न त्यति चाहिनँ, किनभने पार्टी खराब होइन, व्यक्ति खराब हो। यी पार्टीभित्र पनि कति धेरै व्यक्तित्वहरू भ्रष्टाचारमा लिप्त हुनुहुन्छ भने कतिपय व्यक्तित्वहरूले त आफूले एउटा स्थान नपाएर उहाँहरू एउटा ग्राउन्ड लेभलमा उहाँहरू एउटा परिश्रम गरेर बसिराख्नु भएको छ आज। त्यसैले जो शिक्षित युवाहरू हुनुहुन्छ, जो देशको लागि लडिराख्नु भएको छ, उहाँहरूलाई स्वागत गरौँ र अबको पालो युवालाई दिनुहोस्। अब देश युवाले बदल्छ भन्न चाहन्छु। र अर्को कुरा, आज म उज्यालो नेपाल पार्टीमा मलाई हाम्रो कुलमान घिसिङज्यू साथसाथै हाम्रो सम्पूर्ण व्यक्तित्वज्यूहरूसँग जोडिँदा निकै नै खुसी लागेको छ। अब यो देश अन्धकारतिर मोडिँदाखेरि आज यो उज्यालो बत्ती मुनि हामी उभिएको छौँ र यो उज्यालो बत्तीको प्रकाश देशभरि छर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। र सम्पूर्ण महानुभावहरूलाई हामीसँग जोडिएर एकजुट भएर अगाडि बढौँ र नयाँ नेपाल निर्माण गरौँ र हाम्रो सुन्दर शान्त नेपाल निर्माणको लागि हामी अगाडि बढौँ भन्न चाहन्छु। र यति भन्दै म मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। र जेनजी हाम्रो साथीभाइ युवा र हाम्रा यी घाइते पीडित परिवारहरू जतिजना हुनुहुन्छ सबैजनाहरू आउनुहोस्, एकअर्कासँग हामी मिलौँ, सुन्दर समृद्धि र नयाँ देश बनाऊ र देशभरि यो उज्यालोको प्रकाश छरौँ भन्न चाहन्छु। यति।